अर्का घरमा हुलुजत जबरजस्ती गरेपछि त अब नियन्त्रणमा।
किन वर्षियो बच्चा बोकेकी महिलामाथि लाठी? भैँसेपाटीस्थित पूर्व जर्नेल हेम खत्रीको घरमा शुक्रबार एक हुल महिलाहरू छिरे। खत्रीलाई आफ्नो श्रीमान दाबी गर्ने माला शाहसहित अभियन्ताहरू शुक्रबार खत्रीको घरमा बलजफ्ती छिरेको प्रहरीले दाबी गरेको छ।
अर्का घरमा हुलुजत जबरजस्ती गरेपछि त अब नियन्त्रणमा लिन नमानेपछि प्रहरीसँग जबरजस्ती गरेपछि त अरू उपाय त हाम्रो के हुन्छ त? हटाउने त हो भिडलाई अर्काको सम्पत्तिमाथि।
भौतिक रूपमा आक्रमणमा उत्रिनु भएन नि, तपाईँ त हाम्रै सुरक्षाको लागि हो होइन।
सुरक्षाका लागि आउनुभयो भने तपाईँले यसरी हान्न मिल्दैन नि त सर।
भौतिक भन्न मिल्दैन नि, भौतिक भन्न मिल्दैन कि।
अब त्यसरी अब लौरीले हानेपछि भौतिक भन्ने के भने हामी चाहिँ सुरक्षित
हाम्रो त हतियारै लौरी हो,
हामीसँग त सुरक्षित छ भिडियो फुटेजहरू।
छ त्यो होइन।
राख्नु सुरक्षित राखेको भइगयो, सुरक्षित राख्नु
तपाईँ त न्याय दिने पो हो त होइन, न्यायको लागि पहल गरिदिने हो सर होइन।
न्याय मैले दिने उनको त उक्त महिलाको हो, न्याय मैले दिने होइन।
हजुर हजुर,
त्यो त सम्बन्धित निकायमा जानु पऱ्यो नि त, उहाँ तपाईँहरूले सुझाव दिनु पऱ्यो नि उहाँलाई।
होइन तपाईँ सम्बन्धित निकायमै त आउनु भएको छ नि होइन।
हामीले न्याय दिने होइन उहाँको।
महिला आयोग गइसक्नु भएको छ उहाँ।
उहाँहरूसँग कुरा गर्नुको सट्टा तपाईँले लाठी चार्ज गर्नुभयो नि त।
उहाँ कहाँ कहाँ जानुभएको छ उहाँलाई सोध्नुहोस् होइन। तर यहाँ चाहिँ यसरी हुलहुजत गर्न मिल्दैन अर्काको घरमा।
होइन, हुलुजतको मतलब अब त्यसरी एउटा महिलालाई त्यसरी चाहिँ नहान्नु पर्थ्यो भन्ने हो हाम्रो भनाइ होइन।
तपाईँको ठाउँमा आफ्नो तपाईँको तर्क होला, तपाईँको तर्क होला, तपाईँको तर्क होला।
अब झन्डै 5-7 पटकै तपाईँले त्यसरी हान्नु भएको छ, बच्चासहितको महिलालाई केही पनि होइन, बच्चासहितको महिलालाई हान्दाखेरि अलिकति प्रहरीप्रति।
उनीहरूले खत्रीको घरमा छिरेर तोडफोड गर्न थालेपछि उनले महानगरीय प्रहरी प्रभाग भैँसेपाटीलाई खबर गरे। प्रभागका इन्सपेक्टर देवीप्रसाद पौडेल खत्रीको घरमा पुगे। परिस्थिति तनावपूर्ण भएकाले लाठीचार्ज गर्नुपर्ने अवस्था आएको प्रहरीको भनाइ छ। सो घटनामा बच्चा बोकेकी एक महिलालाई प्रहरीले लाठी बर्साएको भिडियो र फोटो अहिले सामाजिक सञ्जालमा भाइरल बनेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका प्रमुख टेकप्रसाद राईका अनुसार उक्त घटनाको विषयमा एएसपी दुर्गा सिंहको नेतृत्वमा 3 सदस्य सहितको छानबिन समिति गठन गरेको छ। बच्चा बोकेकी महिलालाई पिटेको भन्दै चौतर्फी विवाद आएपछि प्रहरीले छानबिन समिति गठन गरेको हो। यस विषयमा प्रहरीले पटक पटक छलफल गराए पनि निष्कर्ष नआएको राईले बताए। अदालत जानुपर्ने केस हो राईले भने। युट्युबरहरूलाई अगाडि लिएर अर्काको घर तोडफोड गरेपछि लाठी प्रहार गरेको प्रहरीको दाबी छ। साभार अन्नपूर्ण पोस्ट।